गाडीहरू फेरि बिहा खान आउनेहरूको गाडी पार्क गर्नु पऱ्यो होला है। अनि यो चाहिँ भयो मेरो माइत घर। अनि यहाँ चाहिँ एउटा खसी, अब काट्छ होला त्यो सोध्छु म, एउटा खसी। यो वाइट वाइट कालो र सेतो भएको छ, पहिल्यै पालेको आमाले।
लाइन पावर लाइन जग्गा।
गर्नु त पर्छ त, नगर्नु त मान्छे भनेको त यस्तो पो हुनुपर्छ त। हेर खै हेर, हर्क साम्पाङले त मेयर भएर त्यत्रो गर्छ भने हामी के हो र?
स्विटी, उयो स्विटीलाई यहाँ यस्तो काम गरेको मेयर भन्दा त ठुलो हो नि त म। ऊ चाहिँ भोट पाएर मात्रै मेयर हुने, म त भोटै नपाई मेयर हो अन्त।
यहाँ चाहिँ के उयसको बत्तीको लागि? यहाँ चाहिँ मेरो ठुलो भाइ, यो चाहिँ मेरो ठुलो भाइ है। अनि मेरो च्यानलमा पनि केही त भनिदेऊ।
के भन्ने हो?
मेरो च्यानलमा पनि के एकछिन त त्यो टोपी त निकाल्न भाइ, घाम आएको छैन। कस्तो उयो जस्तो।
घानो दुखेर ग्यास्ट्रिक भएर।
यो सुन चाहिँ मलाई दिनु ल। उयो। Hello once again welcome to my channel. अनि सबैजनालाई स्वागत छ आजको दिनमा न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ अहिले आज चाहिँ घर निस्केको छु, घर निस्किँदैछु मेरो माइत घरमा, आमा पापाको घरमा। अहिले चाहिँ सानो भाइको बिहाको लागि चाहिँ एकदमै धुमधाम तयारीमा हुन्छ नि। अब के के कुराहरू मेन्टेन गर्नु, मिलाउनु, यो कुराहरू एरेन्ज गर्नुमा चाहिँ एकदमै बिजी छ। अनि यहाँ पर पापाको नि के बेल्चा तान्नुहुँदैछ है, सायद के गर्नुहुँदैछ, घरको बाहिर लेबल गर्नुहुँदैछ, के गर्नुहुँदैछ थाहा भएन, परै गएर बुझौँ है। अनि आज सधैँ म यो साइडमै हो, मेरो यतै हो काम, तर म यहाँ जहिले भिडियो बनाउँदिनँ है, तर आज चाहिँ बनाउन लागिरहेको छु। मेरो आज चाहिँ आमाले खेतालाहरू होला नि त है, अनि यसपालि ग्यासमा सबै कुरा पाक्दा पनि मासु चाहिँ के अरे एकदम आगोमा पकाएर दिने अरे नि त। अब अस्ति हाम्रो सन्तानहरू भेला भएर मिटिङ जस्तो भएको थियो भाइको बिहाको लागि, अनि त्यति बेला चाहिँ सायद डिस्कसन भयो होला है। अनि दाउरामै पकाउने मासुहरू चाहिँ अनि भयो होला, त्यो कारणले यहाँ दाउरा पनि चिरेको रहेछ। अनि के भनौँ भने चाहिँ यहाँ दाउरा पनि चिरेर राखेको रहेछ है यहाँनिर। अन्तखेरि चाहिँ अनि मेरो ठुलो भाइ पनि आएको छ नि त। मेरो दुईजना भाइहरूमा चाहिँ दुईटा भाइहरूमा चाहिँ ठुलो भाइले चाहिँ बिहा गरेको छैन है, सानो भाइलाई चट्टी दिएको जस्तो छ, पास गरेको जस्तो छ। अनि एकदमै सुन्दर मौसम छ है। अनि म चाहिँ अब यो मेरो गाउँ भइहाल्यो होइन, यो मेरो गाउँ भइहाल्यो, एकदमै लामो खालको गाउँ छ। त्यो माथिदेखिको चाहिँ यो साइडमा चाहिँ हो मेरो अस्टिनको स्कुल छ यो साइडमा। म यो साइडमा बस्छु, नानीलाई पुऱ्याएर फेरि ब्याग आएर स्कुटी त्यहाँ छोडिसकेर चाहिँ म उँधो आएको छु है। अनि आज मासु मगाएको थियो आमाले, मासु र दाल मगाउनु भएको थियो, अनि त्यो लिएर आएको छु। अनि कुखुराको खुट्टा र टाउको पनि मगाएको छ। सायद भाइले मलाई लाग्दैछ कुकुर लिएको छ कि या बिरालो लिएको छ, के लिएको छ थाहा छैन है, परै गएर बुझौँ, म देखाउँछु है अहिले। सायद यो साइडतिर चाहिँ बिहाको डेराहरू बनाउने हो कि, तर होइन होला, यो साइडमा त खाली हुनु पऱ्यो होला नि त। गाडीहरू फेरि बिहा खान आउनेहरूको गाडी पार्क गर्नु पऱ्यो होला है। अनि यो चाहिँ भयो मेरो माइत घर। अनि यहाँ चाहिँ पापाको गाडी छ। ओइ भाले पनि कस्तो बासेको। अनि यहाँ चाहिँ एउटा खसी, अब काट्छ होला त्यो सोध्छु म, एउटा खसी। यो वाइट वाइट कालो र सेतो भएको छ, पहिल्यै पालेको आमाले। अनि म चाहिँ पुगिसकेको छु। ओइ यो लिएर आएको यसको लागि ओ टाउको खुट्टा? हे प्रभु, मान्छेलाई छैन, मैले ल्याइदिएछु लु। के हो? केटा हो केटी हो यो? के हो नाम यसको? हेत्तेरिका। यहाँ आइसकेको छु। के गर्नुको लागि यहाँ चाहिँ?
बत्ती जग्गा लाइन पावर लाइन जग्गा।
गर्नु त पर्छ त, नगर्नु त मान्छे भनेको त यस्तो पो हुनुपर्छ त। हेर खै हेर, हर्क साम्पाङले त मेयर भएर त्यत्रो गर्छ भने हामी के हो र?
स्विटी, उयो स्विटीलाई यहाँ यस्तो काम गरेको मेयर भन्दा त ठुलो हो नि त म। ऊ चाहिँ भोट पाएर मात्रै मेयर हुने, म त भोटै नपाई मेयर हो अन्त।
यहाँ चाहिँ के उयसको बत्तीको लागि? यहाँ चाहिँ मेरो ठुलो भाइ। Hello sir.
यहाँ यसले चाहिँ भाइलाई चट्टी दिएको जस्तो छ है, पास दिएको जस्तो छ। ओइ भाइ यहाँ न, अब यसलाई के हुन्छ, रुल्स हुन्छ पापा?
के को चाहिँ?
भाइले बिहा गर्यो भने चाहिँ दाजुलाई के दिनुपर्छ गिफ्टहरू?
अब भाइले चाहिँ दाजुको सिट उठाइदिनुपर्छ।
सुरी उठाइदिनुपर्छ है। खुसी छ है। भाइले कोट प्यान्ट सिलाइ, भाइ बुहारीले नयाँ कोट प्यान्ट सिलाइदिनु।
अब ठुलो केटाले पनि लिएको भए त अन्त दुई बिहा गर्नु दुईजना सँगै हुन्थ्यो, सक्थ्यो नि।
सँगै हुन्थ्यो है।
अब केटा त पार्टीमा, ए अब पछि बिहा गर्नेको चाहिँ पार्टी मात्रै हुन्छ नि।
यहाँ हेर्नु नि, यहाँ मैले ल्याइदिएको छु पक्का। मैले आन्टीलाई भनेको नि दिनु नि कुकुरलाई, कुकुर ल्याएछ कि यसले बिरालो ल्याएको छ, पर्खेर ल्याइदिएको।
ओह मरिगयो हौ घर।
यो चाहिँ मैले पहिला यहाँ लगाएको थिएँ, यही अझै पनि छैन नि। यो चाहिँ हाम्रो पुरानो घर हो। पहिला चाहिँ हामी यो 2003मा यो घर बनाएको थियो। त्योभन्दा पहिला हाम्रो सानो एउटा उयो थियो है, सिरुको झोपडी थियो। अनि बादमा यो 2003मा बनाएको, यही घर बनाएको साल हाम्रो कोमा खस्नु भएको हो। अनि अहिले चाहिँ पापाको सपनाको घर, पापाको ड्रिम हाउस भनौँ न, पापाले आफै डिजाइन गर्नुभएको यो घर।
यो घर चाहिँ 2000मा बनाएको कि?
कतिमा बनाएको?
आमा खसेको यही 2000मा हो नि।
ए 2000, ए 2000मा पो रहेछ त है, लेखेको छ नि। 2000मा बनाएको, कोमा 2000मा खस्नु भएको। त्यहाँदेखि चाहिँ हामी यो घरमा बस्थ्यौँ। त्योभन्दा पहिला चाहिँ यो साइडमा एउटा सानो झुप्रे घर थियो हाम्रो सबैभन्दा पहिला चाहिँ।
कोमा 2000मा। ए 2001
अन्त 2000मा खस्नु भएको।
को 1 तारिक जस्तो त हामी नेपाल घुम्नु भएको थियो र। अन्त
त्यो त अन्त त्यहाँदेखि बादमा खसेको नि त।
2001को आमा हामी घुमेर आएर खसेको र।
सेप्टेम्बर हो कि अगस्त सेप्टेम्बर।
यो चाहिँ पहिल्यै बनाएको कि तर फिनिस गरेको थिएन नि। यो घर चाहिँ इग्रा मात्रै थियो, यो पनि लिपेको थिएन हाम्रो कोमा खस्दा चाहिँ हो। त्यति बेला तल यो साइडमा चाहिँ कोमा बिमार भएर चाहिँ ल्याउनु भएर चाहिँ यहाँ सुताएको हो नि त। त्यहाँदेखि चाहिँ लगेर गएको नि त उकालो। मान्दो पो रहेछ त फेरि, मालिकले भनेको मान्दो रहेछ त। अन्त ऊ बनाइदियो पनि, आइज। पहिला चाहिँ एउटा टाइसन भन्ने सेतो कुकुर थियो है, त्यो चाहिँ मऱ्यो। अन्त यहाँ फेरि ठुलो भाइले चाहिँ नाम्चीमा पालेर राखेको रहेछ नि यसलाई चाहिँ। अन्त उफ उफ, यो चाहिँ यसको लागि पो मासु मगाएको रहेछ।
जङ्गलै अन्त काली हो जस्तो।
आइज स्विटी, आइज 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 कम। यहाँ चाहिँ के छ भने यो चाहिँ स्विटी अरे हौ नाम पनि उसको लागि। यहाँ चाहिँ चिकन मगाउनु भएको थियो अनि दाल मगाउनु भएको थियो। आमा चाहिँ फेरि अघि बोल्नु हुँदै छैन रहेछ है। यहाँ चाहिँ यस्तो प्रकारले एरेन्ज गर्दो रहेछ। यो चाहिँ अस्ति भर्खर ल्याएको होला, यो सोफाहरू ल्याएको थिएन हो। यो चाहिँ हाम्रो उपर जाने हो, हाम्रो घरको भित्र। ऐसा है के प्लान्ट, स्नेक प्लान्ट चाहिँ एकदमै बेसी रोपेको रहेछ है। यहाँ चाहिँ मेरो एउटा पनि हातहरू छैन भनौँ न, सबै आमाले लाउनु भएको। अनि चाहिँ यस्तो छ आज। कसले पो मलाई भिडियोमा भन्नुहुँदै थियो तपाईँको घरहरूको पनि होम टुर गर्नु न, होम टुर, होम टुर। अब के गर्नु, यस्तै छ मेरो पापा आमाको घर भनौँ न। यहाँबाट यस्तो छ एउटा बाल्कोनी, एकदमै सुन्दर देख्छ है। यो पारै चाहिँ मेरो मामा घर हो। पापा बिहानै उठेर यहाँनिर एक्वाप्रेसरको लागि एकदमै राम्रो हुन्छ नि त यो। अनि स्विटी भित्रै थियो हौ। यहाँदेखि चाहिँ एकदमै सुन्दर उयो देख्छ है। अनि यो जग्गा यस्तो छ हो। अब यहाँबाट म निस्किएँ, यस्तो छ यो यता यो साइडमा चाहिँ। यो चाहिँ पापा आफैले डिजाइन गर्नुभएको है, मेरै पापाले। एकदमै ट्यालेन्टेड पनि लाग्छ मेरो पापा आफैलाई। यहाँनिर आफै कन्फ्युज हुन्छु यहाँनिर। यहाँदेखि यता जाने मेरो जग्गा ए छैन रहेछ है, छैन रहेछ यो त। फेरि यो साइडमा पो होला त। यो साइडबाट पनि त यसमा सबै सामानहरू एरेन्ज गरिसकेको छैन। यहाँ पनि सोफा रहेछ है। अब यहाँनिर पनि यसो जग्गा छ है, यस्तो प्रकारको गोलो प्रकारको यहाँनिर चाहिँ यहाँ छ यसरी। यहीँबाट नजिक चर्च है। अनि यो साइडमा एउटा छ, यो साइडमा पनि एउटा छ है। यहाँ चाहिँ पापाको इच्छा होइन, वृद्ध भयो बुढो भएपछि चाहिँ टक्क बस्ने, यहाँ बसेर बाहिर घाम ताप्ने, बाइबल पढ्ने, अनि हुन्छ नि सेवाकाईमा यी नजिक चर्च छ होइन। यो पनि हाम्रै पापाले डोनेट गर्नुभएको, चर्चलाई डोनेट गर्नुभएको यो जग्गाहरू, यहाँ चर्च छ है। अब यस्तो प्लान यस्तो हुँदो रहेछ हाम्रो उमेर रहिन्जेल चाहिँ हामीले बाहिर बाहिर हुन्छ नि, अब जग्गा चिन्छु, जमिन किन्छु, घर किन्छु। अब माथि पनि छ होइन, जमिन किनेर घर बनाएको छ, तर पापाहरू अहिले चाहिँ बस्नु चाहिँ लास्टमा आएर चाहिँ आफ्नै जग्गा रुचाउनु हुँदो रहेछ है। अनि लास्टमा गएर होइन यहीँ त्यहाँ बस्नु त्यति यताउता जाँदा अभर पऱ्यो भने मात्रै बस्नुहुन्छ, नभए चाहिँ बस्दैन, त्यस्तो हुँदो रहेछ है। अब बुढेसकाल भएपछि चाहिँ फेरि आफू जन्मेको सन्तान आफ्नो सन्तानहरू सँगै बस्नु रुचाउँदो रहेछ है। अब हुनु पनि त हो, यहाँ कति धेरै जग्गा जमिनहरू छ, अब बिहा कार्य गर्नुको लागि त माथि त अब पुरा फेरि रेन्टमा लिनु पऱ्यो नि त, त्यस्तो हुन्छ है। अनि चाहिँ मेन डोर, अब म तल झरेँ है। अब चाहिँ म यहाँदेखि चाहिँ मेरो सेन्टर जानुपर्छ, एकछिन आमासँग भेट्छु, त्यहाँदेखि चाहिँ welcome छ ल तपाईँ चाहिँ अब हाम्रो घरमा। हेलो, यहाँ आज चाहिँ हाम्रो
अनुहार सुन्नेर मेरो
हाम्रो माइले हो।
पुरनको बिहाको लागि चाहिँ, कान्छाको लागि चाहिँ एकदम हाम्रो सन्तानहरू चाहिँ सघाउनु एकदम हृदयदेखि सघाउला भनेर आउनु भएको छ र अहिले चाहिँ खाजा दिने टाइम भइसकेको छ। अनि आज चाहिँ हाम्रोमा चिकन नखानेलाई साग, साग नखानेलाई घिउ घिउ छ है। ठुलो बिग ब्रदर हो हाम्रो घरको, मेरो दुईजना भाइमा चाहिँ ठुलो भाइ हो ऊ चाहिँ, यता मेरो पापा, अब चाहिँ यहाँ चाहिँ ऊ मेरो बाँगाको छोरा, अनि यहाँ रामजी बाँगा चाहिँ भेज हो नि त हो। ला घिउ अघि सक्यो कि भने घिउ यहाँ रहेछ, मासुको छेउमा कहाँ राख्नु भएको घिउ चाहिँ फेरि हो। अब यहाँ सबैजना हुनुहुन्छ है, सबै हाम्रो सन्तान मात्रै हुनुहुन्छ यहाँ चाहिँ।
हेलो,
हेलो बाँगा, यता
यता माइला कोपाको छोरा कान्छा।
कोपा माइलाको छोरा कान्छा, अनि हाम्रो मिलन बाँगा।
ज्योति ए माम
नुन मान्छे थप्ने बेला भइसक्यो होला।
चिन्दैन मिलन बागा भन्दै।
दिमा
मिलन बाँगा हुनुहुन्छ, सुसन बाँगा, हाम्रो सुमन भाइ।
खाना थप्नु है।
ए हाम्रो सन्तान भन्दा पनि हाम्रो के पऱ्यो, पापाको नाति खालहरू पऱ्यो, मेरो भदै खाल उता यहाँ सुमन हात हल्लाइदेऊ यहाँ।
सुमन।
ऊ चाहिँ खालिङ राई हो है, ऊ चाहिँ हाम्रो पापाको दिदी भेनाको चाहिँ नाति, हाम्रो पापाको पनि नाति पऱ्यो है। अनि यहाँ चाहिँ हामी यहाँ खाजा दिने प्रोग्राम चलिरहेको छ।
नातिले खाइछ
ऊ चाहिँ मेरो बहिनी काकुको छोरी।
खाजा चाहिँ अनुहार सुन्नेर यहाँ अनुहार मोटाएर सुन्नेको थियो।
यो चाहिँ मेरो ठुलो भाइ है। अनि मेरो च्यानलमा पनि केही त भनिदेऊ,
के भन्ने हो?
मेरो च्यानलमा पनि के। एकछिन त त्यो टोपी त निकाल्न भाइ, घाम आएको छैन। कस्तो उयो जस्तो देखिरहेछ।
हेलो हेलो, म चाहिँ एकदम मार्गीले साह्रो परिरहेको छ, त्यही भएर मफलर पनि लगाइरहेको छु हो। र अहिले भर्खर कामहरू गरिसकेर चाहिँ खानाहरू खाँदैछु। र जतिजनाले यो दिलीप बबिता अस्टिन फ्यामिलीको जुन यो युट्युब च्यानल हेर्नुहुँदैछ है, उहाँले अझै धेरै माया दिनुहोस् र अझै सेयर लाइक गरिदिनुहोस्।
ल धन्यवाद। यो चाहिँ मेरो कहिले पनि, यो चाहिँ मेरो दुईजना भाइहरूमा ठुलो भाइ है। अनि यो चाहिँ कहिले पनि मेरो उसमा आएको थिएन है, मेरो च्यानलमा देखा परेको थिएन। अनि आज चाहिँ अब देखा पऱ्यो भनौँ न, भाइ कान्छाको बिहाको लागि चाहिँ एकदमै घरमा तयारी चल्दैछ नि त, दाउरा काट्नु, कतिवटा कामहरू पेन्डिङ रहेकोहरू गर्नु, त्यस कारणले आज भेटेको छ।
नानी केमा खाने छ त्यसलाई पो डाइरेक्ट दिएमा। मिलन मगाहरू त खाइसक्यो खाँदैन एकछिनमा थपिदिउँ भनेर।
बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।
भक्सी बस्छ यहाँ मान्छे बिमार भएको बेला मान्छे गानो दुखेर ग्यास्ट्रिक भएर
यो सुन चाहिँ मलाई दिनु ल। उयो गोबर गोबर भन्दछ त, के गोबर सोर्यो?
गनाउँछ त अन्त गाई बस्तु बाख्रा सोर्ने त के गर्नु,
उयो के अरे आमा, कस्तो तयारी चल्दैछ? दाउराहरू काट्यो? दाउरा काटिसक्यो? यहाँ भन्नु न, पुराण कति तारिक आउँछ?
लाट्यो बोल्दै।
छिटो भन्नु नि, पुराण कति तारिक आउँछ?
9 तारिक आउँछ।
9 तारिक आउँछ।
बिहाको सबै के के चल्दैछ, सबै कुराहरू एरेन्ज हुँदैछ?
बिहाको दुख्दैछ सबै कुरो,
त्यत्तेरिको खालि रेला हो।
दाउरा काट्दैछ, के के छ काम अब डेरा बनाउनुपर्छ, बाँस काट्नुपर्छ।
साँच्चै डेरा कुन साइडमा बनाउने हो?
उयो कुखुरा खोर भत्काएर उता यता खानाको त्यता
अबे कुखुराको यो पोल्ट्रीको फार्मबाट भत्काइदिने?
नभत्काएर त्यसमा कसरी बनाउनु त भित्रभित्र
ए है, त्यहाँ बनाउने। अनि यो कहाँ कुन साइडमा बनाउने?
ठाडो चाहिँ खानाको डाइनिङ,
अनि त्यो खसी काट्ने कि नकाट्ने, त्यो सेतो खसी ठुलो?
त्यसको पुच्छर मात्रै काट्ने,
अच्छा खसी।
त्यसको पुच्छर मात्रै काट्ने। अँ काट्नु
हाम्रो आमाले चाहिँ एउटा कत्रो बुढो खसी भइसक्यो है, छोराको बिहा गर्छु न काट्छु भनेर राखेको, बल्ल बल्ल जाँदिनँ हौ म त।
त्यो नजाने अरे उँभो पनितालाई लाने होला। 10 जना भनेको छ, बेहुला बेहुली यताउता गर्दा पास्ने आमा हो बाउहरू गर्दा फाल्टु मान्छे त लानु त भनेको छुइनँ।
पापालाई भन्यो।
पनिताले गर्छ होला नि अब, यसबाटै जोड्नु पर्ने होला।
म चाहिँ नजाउँ भनेर सोचिरहेको छु, जाडो न जाडो पनि जग्गा पनि, म चाहिँ एकको प्रातै उठ्नु मन पर्यो।
बाबालाई भनेको छुइनँ,
अन्त चाहिँ भाइको अस्ति एउटा भिडियो बनाएको थिएँ नि त, अब 18 तारिक इन्गेजमेन्ट हुन्छ, त्यहाँदेखि 19 तारिक चाहिँ उहाँ पार्टी हुन्छ नि त गीताङमा।
यहीँबाट जोड्नु पर्यो होला नि। नानी यहाँ ज्वाइँ ल्याइरहेको छु, ज्वाइँ आउँदा
त्यहाँदेखि चाहिँ गीताङमा, त्यहाँदेखि चाहिँ के भने चाहिँ भिडियो बनाउनु पर्ने थियो नि त मेमोरिजहरूको लागि, त्यसको लागि। तर म जाँदिनँ जस्तो लागिरहेछ, पापालाई भनेको छुइनँ हो भन्नु चाहिँ। आमाले चाहिँ ल प्रणितालाई लान्छु भन्दैछ, अब त्यही मिलाउनु। म त जाँदिनँ, जाडो जाडो एकदम जाडो लाग्यो है। खुट्टा पनि अस्ति मेरो त्यो उतै गएको न्यु मात्रै भयो, यो दाहिने खुट्टा यति साह्रो दुखेको। अब बिहाको तयारी चल्दैछ, आमाको बल्ल बल्ल खसी काट्ने टर्न आयो। तपाईँ चाहिँ अलिक तन्दुरुस्त हुन, आमा चाहिँ फेरि कम्मर यति बेला सड्किरहेछ नि त, एकदम कमजोरी भयो। तपाईँ पनि पहिला बलियै थियो होइन? के भएर यस्तो लुते भयो आमा तपाईँ? के टेन्सन दिँदैछ घरमा? छोराको बिहाको टेन्सनले?
नक्राइया गाना दुखेको बेलामा मान्छे कस्तो।
आजलाई यति नै बाई।